जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई कारबाहीको सिफारिस गरेको छ। ओली, लेखक र खापुङलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र सोही संहिताको दफा 182 अनुसार अनुसन्धान, तहकिकात र अभियोजन गर्न सरकारलाई सिफारिस गरिएको हो। दफा 181 को उपदफा 1 अनुसार लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र त्यस्तो कसुर गर्ने व्यक्तिलाई उपदफा 2 बमोजिम 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। यस्तै दफा 182मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने भनिएको छ। यसो गरेमा उपदफा 2 बमोजिम 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुने व्यवस्था छ। प्रतिवेदन अनुसार सरकार विरोधी वा कुनै पनि प्रदर्शनमा धातुको गोली प्रहारलाई अन्तिम विकल्पको रूपमा मात्र लिनुपर्ने दायित्व उनीहरूको भए पनि कर्तव्य उल्लङ्घन भएको, लाइभ फायरिङ हुँदा समेत रोक्ने प्रयास नगरी मौन बसेको र अन्तिम बल प्रयोग गर्नुपर्दा अनुपातिक र आवश्यकताको सिद्धान्त पालना नगरेको आयोगको ठहर छ। अन्तिम बल प्रयोग गर्दा धातुको गोली प्रहार रोक्ने सुधारात्मक आदेश दिनेतर्फ प्रयास नै नगरेको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले विशेष गरी प्रधानमन्त्रीले संसद भवन परिसर बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा र केहीको मृत्यु र सयौं घाइते भएको अवस्थामा पनि थप मानवीय क्षति रोक्ने प्रयास नगर्नुलाई अभिभावकको रूपमा रहेका प्रधानमन्त्रीको ठूलो कमजोरी भएको औल्याएको छ। आयोगले भदौ 23 को घटनामा लापरवाही र हेलचेक्राइ भएको कुरालाई प्राथमिकताका साथ उल्लेख गरेको छ। लापरवाही र हेलचेक्राइकै कारण किशोर किशोरीहरूको ज्यान गएकोमा उहाँहरूलाई जिम्मेवार ठहर्याइएको छ। यस्तै आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र बल नेपालका महानिरीक्षक राजु अर्याल, तत्कालीन राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालहरूको हेलचेक्राइका कारण किशोर किशोरीहरूको ज्यान गएकोमा उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 182 को उपदफा 1 अनुसार कारबाहीका लागि सिफारिस गरेको छ। यस्तै हालका प्रहरी महानिरीक्षक तथा तत्कालीन काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दान बहादुर कार्कीलाई भने हतियार लुटिनबाट जोगाउन नसकेको भन्दै प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071 को नियम 109 को उपनियम क को 2 अनुसार कारबाहीका लागि सिफारिस गरिएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।